नमस्ते, मेरो नाम विक्रम बहादुर सिजारी मगर हो। मेरो पुर्खौली घर चाहिँ कोटे गाविस वडा नम्बर 5 मेलामा बस्छु। अहिले हाल आएर चाहिँ हेटौँडा 8 कमाने नगरमा बसोबास गर्छु। मलाई यस्तो किडनीको प्रब्लम भएको कारणले चाहिँ गर्दा चाहिँ अब अहिले मेरो लगभग 2.5 वर्ष जति भयो किडनीको प्रब्लम आएको। अहिलेसम्म ट्रिटमेन्ट गर्दा गर्दा मेरो लगभग अब भएको यो मेरो सम्पत्तिहरू चाहिँ सबै नै अब सिद्धिसक्यो भन्ने नै हुन्छ। अब छैन मेरो केही पनि, अहिले सब भएको बेचबिखन गरेर नै अब मैले ट्रिटमेन्ट गरेर बसिरहेको छु। आर्थिक स्थिति एकदम कमजोर अवस्थामा छ। त्यही भएर अब अहिले मेरो अब अहिले भन्ने हो भने चाहिँ दुइटै किडनीको अब प्रब्लम छ। अब डक्टरको सल्लाह अनुसार चाहिँ दुइटै अब किडनी चाहिँ फेर्नुपर्ने भन्ने चाहिँ अब दिएको छ। मेरो आर्थिक स्थिति एकदम कमजोर छ। त्यही भएर चाहिँ अब डक्टरले 15-20 लाख रुपियाँ लाग्छ यो किडनी चेन्ज ट्रान्सफर गर्नलाई भन्ने कुराहरू चाहिँ गरेको छ। त्यही भएर मसँग आर्थिक स्थिति एकदम कमजोर भएर कारणले गर्दाखेरि अब कसैबाट दुई पैसाको सहयोग मिलेर मैले कसैकोबाट आर्थिक सङ्कलन गर्न सकेँ भने मैले कुनै नयाँ जीवन पाउँछु कि भन्ने मेरो ठुलो आशा लिएको छ।
अनि तपाईँलाई कति समय भयो यो रोग लागेको?
2.5 वर्ष भयो लगभग रोग लागेको चाहिँ।
2 वर्ष भयो। अनि अहिले औषधि युज गरेर खाइरहनु भएको छ कि छैन?
ट्रिटमेन्ट त भइरहेको छ, औषधि पनि अब यो डायलिसिस पनि गरेर हुनुपर्छ, नगरेर बाँच्ने कुनै विकल्पै छैन नि। त्यही हो, अब बाँच्ने आधार भनेको पनि एउटा त्यही डायलिसिस हो।
अनि डायलिसिस गर्नुभएको छ छैन अहिलेसम्म?
धेरैचोटि भइसक्यो डायलिसिस गरेर नै अब यो सम्पत्ति नै सबै नै सिद्धिएको भने नै डायलिसिस गरेर नै हो। ट्रिटमेन्टको लागि पनि त्यही हो, ट्रिटमेन्ट दबाई पनि खाएर चलाइरहेछ डायलिसिस मेन।
अब तपाईँले अब कसरी उपचार गर्ने विचार गर्नुभएको छ त? अब तपाईँसँग भएभरको जायदाद छ कि भन्नुहुन्छ, अनि तपाईँलाई रोगले पनि अब अन्तिम अन्तिम अवस्थामा पुर्याइसकेको छ।
अब कसरी गर्ने भन्ने अब सबैको सहयोगबाट, कसैको सहयोग पायो भने अब उपचार गर्ने हो। अब स्वदेशी विदेशी दाजुभाइ दिदीबहिनीहरूबाट दुई पैसाको पाएर आफूलाई सहयोग मिल्यो भने चाहिँ उपचार हुन्छ कि भन्ने चाहिँ एउटा आशा चाहिँ राखेको छु।
अनि तपाईँको अहिले दैनिक रूपमा खर्च भइरहेछ कि हप्ताकोमा खर्च भइरहेछ कि कसरी खर्च कसरी गरिरहनु भएको छ नि?
खर्च त तपाईँको दैनिक भन्दा पनि हप्तामा मेरो दुईचोटि डायलिसिस गर्नुपर्छ। दुईचोटि डायलिसिस गर्दाखेरि तपाईँको 15-20 हजार जान्छ। एकचोटि डायलिसिस गरेको 7,000 75,000 त्यस्तै हुन्छ। हप्तामा दुईचोटि गर्नुपर्छ डायलिसिस चाहिँ। त्यही हिसाबले चाहिँ अब त्यसमाथि मेडिसिन पनि चलाउनुपर्छ।
अनि तपाईँको अब त्यो त्यत्रो पैसा लाग्ने रहेछ, तपाईँले खर्च कसरी मेन्टेन गर्नु भएको छ नि?
त्यो अहिलेसम्म त्यही हो, आर्थिक सङ्कलन गर्दै कहिले के बेच्ने, अब कहिले आफ्नो घरको अब गाई भैँसी बेचेर होइन, खसी बोकाहरू बेचेर गर्ने, कहिले अब
कति ऋण त भइसकेको छ,
ऋणहरू पनि लिएर सङ्कलन गरेर लिएर त्यही हो, अहिलेसम्म बाँचिरहेको छु।
कति ऋण गरिसकेको छु मैले।
अब कसैको दुई पैसाको अब सहयोगबाट चाहिँ अब मिल्छ भने अब बाँच्न पाउने एउटा आशा राखेको छु। त्यही भएर।
गाउँठाउँमा आफ्नो आफन्त जाति सबै ऋण दान गरिसकेँ मैले।
अनि म सोचेँ, तपाईँको नाम?
यो मैया सिधारी, मैया सिधारी मेरो नागरिकतामा
मैया मान्छे है। अनि तपाईँको छोरा एउटा मात्रै हो।
एउटा मात्रै
अनि अब तपाईँ छोरालाई त्यस्तो रोग लाग्यो, अनि कसरी गरिरहनु भएको छ उपचार तपाईँले?
त्यही ऋण दानबाट तिर्ने कताबाट हो, सबै अहिले ऋण त भइहाल्यो, तिर्ने कहाँबाट हो?
अब उपचार गर्नलाई पैसा के कति छ तपाईँसँग, कसरी गर्नुहुन्छ उपचार?
खै त्यही चिन्ता गर्छु म,
अनि आफ्नो आय स्रोत केही छ कतै?
खै के हुनु, एउटा घर छ, पहाडको भनेको सानो बस्ने घर छ, त्यही खिडकी अलिअलि किसानी गरेर खाने जग्गा छ अलिअलि। मेरो आइ त भने एउटा घर हो, त्यही पनि छोराले विदेशतिर गएर अलिअलि गरेर यति गरेको थियो। अहिले छोरा यस्तो भयो
अनि अब उपचारको क्रममा त धेरै पैसा खर्च भइसक्यो होला।
भइसक्यो। मैले गाउँतिर 3-4 4-5 लाख जति खोजिसक्यो। त्यो यता हिँडेर उता हिँड्ने गरेर सिकिसक्यो। अब त्यो किडनी कताबाट हो, मान्छेले यसै दिँदैन।
अब तपाईँको अब छोरालाई अब तपाईँको दैनिक त्यो हप्ताको रूपमा त्यो छोरासँग कुरा भयो हाम्रो होइन, तपाईँको हप्ताको 20-25 हजार खर्च, 26 हजार खर्च लाग्ने कुरा भयो होइन।
त्यही त
तपाईँको त यस्तो हिसाबले तपाईँको त आयस्रोत केही पनि छैन भन्नुहुन्छ। अब उपचारको क्रममा त खर्च अब धेरै हुन्छ। अब खर्चको लागि अब तपाईँले कतै केही गर्नुभएको छ कि, कुनै आयस्रोतको माध्यम खोज्नु भएको छ कि छैन?
त्यसै ऋण धन यसो भनसन गरेर आफ्नो आफन्तहरूलाई सबै दुःख पोखेर लौ न लौ न भनेर सबैलाई यसो भटेर गरिदेऊ, मलाई खोजिदेऊ, म जे गरेपछि अब तिरुला भनेर मैले उता गरेछ, सम्पर्क गरेछ, कसैसँग कसैसँग ल्याइ पनि सक्यो, सिद्धि पनि सक्यो। त्यसै गरेर काम चलाएको छु अहिलेसम्म। मसित केही छैन। मैले अलिअलि भएको सबै जेठा सबै बेचिसकेँ, कति ऋण धन खोजिसकेँ, खोज्दैछ, सिद्धिँदैछ, अझ उपचार भएको छैन, बिरामी जस्तो तस्तै छ। अझ उपचार हुने बेलासम्म कति लाग्ने हो, के लाग्ने हो, म रातमा निद्रा पनि छैन, दिनमा भोक पनि छैन, पागल जस्तो हुन लागिसक्यो। छोरा एउटा मात्रै के होला कसो होला भनेर सधैँको पिर चिन्ता।
तपाईँहरूले थाहा पाइहाल्नुभयो विक्रम सिँचालीको अवस्था। तपाईँहरूको सानो सहयोगले गर्दा विक्रमले नयाँ जीवन पाउन सक्छ। त्यसैले जतिसक्दो चाँडो तपाईँहरूले उहाँलाई आर्थिक सहयोग गरिदिनु होला भन्दै भिमफेदी गाइज विनम्र अनुरोध गर्दछ। र सहयोग गर्नको लागि ब्याङ्क एकाउन्ट नम्बर हामी तपाईँहरूलाई दिनेछौँ, त्यही एकाउन्ट नम्बरमा तपाईँहरूले सहयोग गरिदिनु होला।